प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गरेकै कारण झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का 15 घर आदिवासी परिवार 5 दशकदेखि भूमिहीन भएका छन्। 2025 सालमा तत्कालीन व्यवस्था विरुद्ध अवज्ञा आन्दोलन गर्दै कर नबुझाउँदा उनीहरूको जमिन गुमेको थियो। तर प्रजातन्त्र पुनर्स्थापना पश्चात पटक पटक क्षतिपूर्ति दिलाउने कुरा उठे पनि अहिलेसम्म पाएका छैनन्।
के गर्नु, दौनिया त थिएँ पहिले, अब त सोनिया के गर्नु।
गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का हरिनारायण राजवंशी भन्सार टोलको ऐलेनी जग्गामा बसोबास गर्छन्। उनीसँग सानो माटोको घर घडेरी मात्र छ। उनका बुवा धर्म राजवंशीसँग 22 बिघा जमिन थियो। प्रजातान्त्रिक आन्दोलनमा लागेको आरोपमा 2025 सालमा तत्कालीन सरकारले जग्गा लिलामी गर्यो। लिलामी पछि धर्मका दुई छोरा हरिनारायण र पठारू राजवंशी सुकुम्बासी बनेका हुन्।
मजदुर गरेर खाँदैछु। परिवार पाल्न अप्ठ्यारो परिराखेको छ। अहिले काम भेट्दैन, समस्या भइराखेको छ। अब त्यो पनि केही भेटेको छैन, हामीहरूको राहत पनि केही भेटेको छैन, जग्गा पनि भेटेको छैन।
आदिवासीहरू लोकतन्त्र प्राप्तिका लागि सदा सङ्घर्षशील थिए र चलेको प्रत्येक आन्दोलनमा सहभागी हुन्थे। अब यिनीहरूको त्यही राजनीतिक प्रतिशोधका कारण यिनीहरूको जग्गा तत्कालीन पञ्चायती शासकहरूबाट जानी जानी लिलाम गरिएको छ।
धर्मा राजवंशीको 22 बिघा जग्गाको 13वटा कित्ता थिए। मालपोत कार्यालयको मोठमा कित्ता काट भई दर्जनौं पटक किनबेच भएको अवस्था छ। उनीहरूसँगै 15 परिवारको 115 बिघा जमिन लिलामी भएको थियो।
जग्गा त अब कहाँबाट कहाँ गरिसक्यो, किनभने तपाईँको एक ठाउँबाट अर्को ठाउँ सरिसक्यो। त्यो जग्गालाई अब ल्याउने कुरामा अलिकति कठिनाइका कुराहरू आउन सक्छन्, होइन? त्यो राजवंशीहरूलाई ती पीडित पक्षलाई मुआब्जा दिएर चाहिँ न्याय दिलाउनु पर्यो।
2052 सालमा तत्कालीन मन्त्रिपरिषदले 15 आदिवासी परिवारलाई राजनीतिक पीडित भएको ठहराएको थियो। 2063 सालमा गृह मन्त्रालयले जग्गा नै फिर्ता गर्न नसकिने तर उनीहरूलाई जीविका चल्न क्षतिपूर्ति दिन सक्ने निर्णय मन्त्रिपरिषदमा पेश गरेको थियो। तर उनीहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्।
सरकारले के गर्यो भने यो जग्गा वास्तवमा।
5 दशकमा धेरै राजनीतिक परिवर्तन भए, तर राजनीतिक पहुँच नभएकै कारण यी पीडित परिवारले मुआब्जा पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।